त्यो चारै एउटा छोडिदिनु पर्छ क्या हो, तिनजना मात्रै जानुपर्छ क्या लाग्न थाल्यो म त। भन्नुको मतलब यहाँ सबैले बुझ्नु जरुरी छ है, ल सबैले बुझ्नु जरुरी छ। त्यो लेभलको कुरा मैले यहाँ मिडियामा भएको कारणले मैले भनिनँ केही पनि। त्यही हो, सबैलाई धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनाले, होइन। हामी देश बनाउन आएको कि बिगार?
देश बनाउनु।
देश बनाउनका लागि हाम्रो पहिला सङ्गठन चाहिन्छ, होइन। त्यो सङ्गठनमा हामी सबैजना एकाबद्ध हुनुपर्छ। सानोतिनो कुराहरूलाई छोडेर एकाबद्ध हुनुपर्छ। एकाबद्ध हुनुपर्छ। कस्तो हुनुपर्छ?
एकबद्ध।
एकाबद्ध हुनुपर्छ। हामीलाई एकाबद्ध उद्देश्यले मात्रै गर्छ, व्यक्तिगत स्वार्थले गर्दैन। अहिले कसैलाई चाउमिन खानु मन परेको होला, कसैलाई मोमो, तर पैसा छैन खुवाउँदिनँ। कतिलाई समोसा खानु मन परेको होला, कतिलाई भर्खर खाएर आएको मलाई पर्दैन भन्ने होला, होइन। त्यो भनेको व्यक्तिगत अवस्था र स्वार्थ हो। राम्रो बुझौँ है। हामीलाई एउटै कुराले मात्र एक ठाउँमा ल्याउँछ, त्यो हो यो देश बनाउने उद्देश्य। त्यो देश म एक्लैले बनाउन सक्दिनँ, तपाईँ एक्लैले पनि बनाउन सक्नुहुन्न, एक दुईजना तपाईँहरू चार पाँचजनाले पनि बनाउन सक्नुहुन्न। त्यो देश बनाउने उद्देश्य एउटा, त्यसले मात्रै हामीलाई एक बनाउँछ। यदि देश बनाउने उद्देश्य राखेर हामी आएको छौँ भने कसले के भन्यो, कसले के गर्यो भन्ने कुराहरूलाई हामीले गौण रूपमा लिन सक्नुपर्छ। र मैले यहाँहरूलाई के भनिराखेको छु भने, तपाईँहरू भनेको अब हिजो मैले भने भावनाले जोडिएको छौँ हामी, अब विचारले जोडिनुपर्छ। बुझ्नुभयो नि? राम्रो बुझ्नु है। भावनाले जोडिएको मान्छे चाहिँ यो बालुवा जस्तो हुन्छ। हेर्नु है त, यो बालुवालाई मैले यसरी पक्रिनु खोजेँ भने हुन्छ? आउँछ? आउँदैन। भावनाले जोडिएको मान्छे बालुवा जस्तो हुन्छ, त्यसलाई यसरी सँगाली हिँड्नुपर्छ। मैले यो समूहलाई यसरी सँगाल्दै आएको छु अहिलेसम्म। कोही ठुस्केर उता फर्किन्छ, यता फर्काउँछ, कोही उता फर्किन्छ, यता फेरि चारजना ठिक बनाइराख्यो, भोलि बिहान त फेरि उतै फर्किरहेको। जबसम्म, सुन्नु है राम्रोसँग, जबसम्म हामी विचारले बाँधिँदैनौँ यो बालुवा जस्तो हुन्छ, होइन? जसलाई चाहिँ यसरी सम्हाली हिँड्नुपर्छ क्या, यसरी पक्रिन सकिँदैन, झरिहाल्छ। अब भावनाले होइन, विचारले बाँधिनुपर्छ। विचार भनेको चाहिँ सिमेन्ट हो। यो बालुवामा अलिकति पानी मिलाएर सिमेन्ट बनाइदिउँ त भोलि यत्रो हुन्छ, डल्ला हुन्छ, ढुङ्गा जस्तो हुन्छ, होइन? त्यसलाई चाहिँ हामीले यसरी टिप्न सक्छौँ क्या, फालिदिँदा पनि टुक्रिँदैन। यो बालुवा चाहिँ अहिले एकछिन हावा चल्यो भने उता कता जान्छ, उता कता जान्छ, हाम्रै खुट्टामा पनि पैतालामा पनि माथिसम्म जान्छ, हराउँछ। जबसम्म हामी विचारले बाँधिँदैनौँ बालुवा जस्तो हुन्छ। अब विचारले बाँधिनुपर्छ। विचारले नबाँधिँदा, भावनाले मात्रै बाँधिँदा चाहिँ ठुस्किन्छौँ हामी, बेसरी ठुस्किन्छौँ। आज तपाईँहरू मैसँग ठुस्किराख्नु भएको होला, किनभने मैले फोटो खिचिनँ तपाईँसँग। फोटो खिचेन, हर्क साम्पाङलाई अर्कोचोटि भोटै दिन्न। अब हेर्नु न, यसले गर्दा अब चाहिँ हामी केले भन्दाखेरि विचारले बाँधिनुपर्छ। विचारले बाँधिएर हामी श्रम संस्कृतिको विचारले बाँधेर, होइन, त्यो उद्देश्यले बाँधिएर अब हामी सङ्गठन निर्माणमा लाग्नुपर्छ। हाम्रो समूह ठुलो छ, तर त्यसलाई अब सङ्गठनमा रूपान्तरण गर्दै लानुपर्छ। तपाईँहरू सबैजना जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, एकले अर्कालाई रेस्पेक्ट गर्नुहोस्, त्यहाँदेखि भइहाल्छ। रेस्पेक्ट गरेन भने हुँदैन, फेरि हुन्छ नि यो चिज। केले मात्रै हामीले एक ठाउँमा ल्याउँछ अरे?
विचार।
विचारले। त्यो विचारमा उद्देश्य हुन्छ, यो देश बनाउनु। यो देश म एक्लैले बनाउन सक्दिनँ तपाईँसँग भेटेको म। यहाँ हामी यो के अरे खानु नपिउनु, खाइ नपाई छाला के जति भन्ने जस्तो, खानु नपिउनु किन यहाँनिर बसिराखेको यो भन्दाखेरि यो देश बनाउन चाहने मन हो तपाईँको पनि मेरो पनि क्या हो। त्यो उद्देश्यलाई चाहिँ बिर्सिनु हुँदैन। हामीले यहाँ माथि कोकाको पाइप, राम्रो बुझौँ है, यता सुनौँ है साथी हो, यहाँ माथि कोकाको पाइप छ हाम्रो दुईवटा। त्यो कोकाको पाइप हामीले कति हजारौँ श्रमदाताहरूले हामीले सघाएर लग्यौँ, होइन।
त्यो सघाउने मान्छेहरू कहाँ छ होला होइन? उहाँहरूलाई पनि खोज्नुपर्छ अब बिस्तारै। झोलुङ्गे पुल थाप्ने भनेर उता द्वारचुल्लामा भनेको छौँ, त्यहाँ पनि सघाउनु थुप्रो आउनुहुन्छ। एक्लै अर्कालाई तपाईँको चाहिँ नि अभिलेख राख्नुहोस्, म सबै भ्याउँदिनँ, अब त भ्याउँछु त। यो के अरे पूर्व पश्चिम सङ्गठन पो बनाउनु कि उता सदनमा बहस पो गर्नु होइन, श्रमदान पो गर्नु, के गर्ने के नगर्ने। त्यसले गर्दा तपाईँहरूले अब यो कुराहरू सबै कुरा सम्हाल्नुपर्छ होइन। हामीले लिडरहरू छान्दाखेरि इलेक्सनहरू पनि गरौँ, केही छैन, तर अन्तरसङ्गठन के अरे समूह इलेक्सन गर्दा पनि हुन्छ। सर्वसहमति भयो भने भयो, नत्र इलेक्सनबाट जो फर्स्ट आउँछ ऊ बन्छ हाम्रो होइन। त्यसै पनि जानुपर्छ होला, त्यसो पनि गर्नुपर्छ। के भनेको यसले नाच्नु छोडेर बगरमा भन्ने पनि लाग्यो, कतिलाई चाहिँ लागिरहेको होला होइन। बल्ल बल्ल आउँदा एउटा टिकटक त बनाउनु सकिन्थ्यो, के सुनाइरह होला, त्यो भइरह होला। त्यस्तो गर्नु हुँदैन। त्यही भन्छु है म चाहिँ। र म चाहिँ एकदम खुसी छु तपाईँहरूसँग, तपाईँहरू पनि खुसी हुनुहुन्छ नि?
एकदम।
एकअर्कासँग पनि खुसी हुनुहोस् होइन, म त्यही भन्छु। तपाईँहरू एकअर्कासँग एकदम धेरै तपाईँको चाहिँ नि होइन मजाले जोडिएर हिँड्नु होला, त्यही भन्छु। आजको हाम्रो धन्यवाद दिने कार्यक्रम यति नै हो। भोलि हाम्रो केही केही अरू अरू छ होला। धन्यवाद पनि दिन आज त खास पाइएन, तर म फेरि आउँछु त्यहाँ बरा के अरे रामधुनीको साथीहरूलाई। त्यस्तो तरिकाले भएन कि अब के गर्ने गर्ने होइन। अनि त्यहाँ आएर यसो चाहिँ नि कता चोक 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 चोकमा बसेर के छ तपाईँहरूको भन्दा म आइहाल्छु, कुन ठुलो कुरो हो र। म बेसरी के अरे ठुलो मान्छे होइन के होइन होइन, सामान्य मान्छे त हो होइन, जहाँ पनि भेटिने जहिले पनि भेटिने खालको मान्छे त हो। त्यसले गर्दाखेरि म आउँछु, त्यहाँ आएर यसो चाहिँ नि हाम्रो कुराहरू हुन्छ। त्यही छ। कसैको केही प्रश्नहरू छ भने छलफल गरौँ कि छैन होला? छ? हो, छैन। छ त? छैन। त्यसो गरौँ ल, अब चाहिँ ल जानु तलतिर, मलाई एक्लै छोडिदिनु। ऊ त्यो चिसो पनि बाँड्नु है, त्यो कार्टुन मात्रै बियरको हो भनेर देखाउनु, फेरि बियर लिएर खायो भने फेरि आइपो हाल्छ होइन। कार्टुन मात्रै बियरको हो भन्नु, त्यो टाइटलमा लेख्नु है।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यो पुल मुनि चाहिँ अहिले भर्खरै मात्रै माननीयज्यू सांसदज्यूले चाहिँ समापन गर्नुभएको छ आजको रामधुनी ब्राज क्षेत्रको जुन धन्यवाद र्यालीको समापन गरिसक्नु भएको छ भने यो जुन कोशीको बगर कोशीको तिरमा चाहिँ यसरी अत्यन्तै राम्रो सुन्दर ठाउँ पनि भएकोले गर्दाखेरि यहाँनिर हामी देख्न सक्छौँ। ल यसरी हामी देख्न सक्छौँ। ल गजबको माहौल छ, रमाइलो छ। ल हेर्नुहोस् है, फोटो खिच्ने कामहरू पनि हुँदैछ।
ल अब तपाईँको पालो सक्यो, अब अर्कोको पालो आयो।